चिम्लिने एकछिन। आँखा पटक्कै रङ।
जाडो भइसक्यो, त्यसलाई पानी ल्याएर नुहाइदिनु पर्यो अब।
ल,
बुढा हात टाउकोभरि।
मन दल्दैन
हुन्छ, हुन्छ त अनि लग्नु।
त्यसको दल्नु न। हो। अझै लगाइदेऊ यो।
सबै लगाइदेऊ त।
घाँटीमा लगाइदेऊ।
ल अब त्यस पछाडि गएर त्यति कुरा गरेर।
भेट हाम्रो छ दिदी बहिनी नाचेको राम्रो छ कपालो कोरेर नजाउन मायाले एक्लै छोडेर।
भिक्षा दिनुहोस् भन है।
तिन फेर।
घुमेर फेरि आउने।
मामालाई गाह्रो हुने भयो के अरे?
त्यही भएर।
उता हेर।
तिनचोटि हाल्ने।
ओम पय
जोगी भाइलाई।
ल।
भुइँमा राखेको मैले यो झोला नि गैँडा हात्ती त होला नि पछ्यौरी पछ्यौरी जति तिमीले तानेर फसाउन
बोलो साम्ब सदाशिव भगवानको। अब कोही हल्ला नगर्ने, एकछिन है, मन शान्त भएर। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिरायुधं त्रिजन्म पापसंहारम् एकबिल्वं शिवार्पणम्। त्रिशाखै बिल्वपत्रैश्च छिद्रै कुवलैस्तथा शिवपूजां करिष्यामि एकबिल्वं शिवार्पणम्। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणि श्राणि अश्वमेधशतानि च कोटिकन्यमहादानम् एकबिल्वं शिवार्पणम्। शालिग्रामशिलामेकं विप्राणां जातो अर्पयेत् सोमयज्ञमहादानम् एकबिल्वं शिवार्पणम्। रत्नैकल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्नविभूषिते कल्पितं गृह्यताम्। सौवर्णेन वरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदर्युतं रम्बाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। शरैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणाः देवाय तस्मै नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यदशूरयम्। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा दाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय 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 करुणाब्धे श्री महादेव शम्भो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। बिल्वाष्टकमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। भगवते श्री साम्ब सदा शिवाय नमः। बिल्वपत्राणि लक्ष्मीनारायण मन्त्र पुष्पाञ्जलिर् समर्पयामि। बेलपत्र यहाँ चढाउने है, फुलपत्र हो।
लागेपछि आमालाई बडो दुःख समस्या पर्यो र आमाले भन्छ, बाबु तिमी जाने होइन, हामी यहीँ बसे वृद्धावस्था भएपछि हामीलाई सङ्कट पर्छ, आपद पर्छ, तिमी यहीँ बसेर पढ, ज्ञानी बन, आफ्नो धर्म संस्कारको रक्षा गर, यहीँ बसेर गर भन्दाखेरि भनेपछि बाबुले भन्नुहुन्छ फेरि, होइन आमा म जान्छु, अध्ययन गर्छु, तीर्थव्रत गरेर सबै कर्म गरेर, पुत्रको कर्म हुन्छ सम्पूर्ण तीर्थहरूमा गएर आफ्नो पुर्खाहरूको लागि दर्शन गराउनु प्रथम रूपले पुत्रको परम कर्तव्य हो। म जान्छु, अध्ययन गर्छु, धेरै पढ्छु र वेद पूर्वमा विद्या आर्जन गरिसकेपछि पुनः घरमै आएर हजुरहरूको सेवा गर्छु भनेपछि फेरि बाबाले भन्नुहुन्छ, वृद्धावस्था जाता पुत्र कम पालम यदिम कर कथम यस्यसि काननम, तिमी कसरी जान सक्छौ? भोलि हामी वृद्धावस्था भइसकेपछि हामीलाई कसले पाल्ला, कसैहरूलाई तिमी काशी गयो भने हाम्रो अवस्था दुर्गति हुनेछ, त्यही भएर तिमी नजाऊ भनेर यस प्रकार भनिसकेपछि बाबुले फेरि छोराले भन्छ, होइन आमा जान्छु, शृणु माता स्वयं यत्यम वचनान्तरे यते सार्धयं वरार्थे वरदाम्यहं, म उनै भगवानसँग प्रार्थना गर्छु र गएर गुरु सेवा कृते तस्मिन् कस्मै देशो भने विद्या गणसमेत आगमिष्य पुनर्गृहं, म गएर आनन्दसँग गुरुको सेवा गर्छु, गुरुको सेवा गरिसकेपछि विद्या ग्रहण गर्छु, विद्या ग्रहण गरिसकेपछि म पुनर्गृहं फेरि घरमा आउँछु यस प्रकार भनिसकेपछि बालन गर्नु आशीर्वाद दिने गुरुलाई नि गराऊ।
आ भन्नु, आसन आसन राख। पहिला सुतेला माझ
माइजू त्यो गुरुहरूलाई यस्तो प्लास्टिकमा एउटा फल दुई तिनवटा रोटी टक्क बनाउँछु।
अनि चन्द्रमालाई।
बृहस्पतिर्दधातु
बोलाउने हो। सानोमा कि ठुलोमा?
शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। ब्राह्मणो ब्रह्मवर्चसी जायत
त्यहाँबाट सुरु गरेको।
महानगरपालिका 33 पऱ्यो है, 33 अन्तर्गत फुलढुङ्गा रामसेवक नगर ग्रामे तस्मिन् संवत्सर परिवार संवत्सरे माता उत्तर मासे माघ मासे शुक्लपक्षे महापर्वणि शुभपुण्यतिथौ।
कल्याण हो। ल भगवान जय जयकार हो, सुख शान्ति हो, भगवान रोग बलाय नलगालु, जय जयकार करके रख्नुहोस् भगवान भोले शङ्कर। जय शम्भु हरे महादेव, जय शम्भु हरे महादेव, जय जयकार हो।
उयो लड्थ्यो
सधैँ हमारा नाति मानते हैं उसको। जय हो, जय शम्भु।
कतिवटा छन् कमाइ?
ल जय जय भगवान, एकदम कोई रोग न लगा भगवान, जय जयकार गर्नुहोस् बाबा भोले शङ्कर, एकदम जय हो, जय हो, जय शम्भु हरे महादेव की जय हो, जय जयकार गर्नु, जय।
ल बाबा अभिषेक कर दीजिए।